आज नेपाल नर्सिङ्ग दिवस। नेपालमा नर्सिङ सेवाको इतिहास पुरानै रहे पनि नर्सहरु स्वयंको अवस्थामा भने खासै सुधार देखिएको छैन। 6 दशकको नर्सिङ अभ्यासमा अझै पनि नर्सहरु सेवासुविधा लगायत व्यवसायिक सुरक्षाका लागि संघर्षरत छन्।
विक्रम सम्वत 2013 सालमा नर्सिङ स्कुलको स्थापनासँगै नेपालमा यसको अध्ययन अध्यापन सुरु भएको हो। नर्सिङ कलेजको स्थापनासँगै यसप्रति अध्ययन गर्नेहरूको मोह मात्र बढेन, सहर बजारमा थपिएको निजी अस्पतालहरूसँगै रोजगारीका अवसरहरू पनि सिर्जना भए। तर सेवारत नर्सहरूको अवस्थामा सुधार आएन। अहिले 74,840 जना नर्सहरू आधिकारिक रूपमा नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका छन्। 6 दशकभन्दा लामो इतिहास भए पनि नेपालमा नर्सहरूका समस्या भने पुरानै छन्।
नेपालमा चाहिँ नर्सिङ एजुकेसन सबभन्दा फर्स्टमै महँगो छ हैन। त्यसो चाहिँ एकदम हाई पेमेन्ट गरेर जति प्रडक्ट निस्किनु भएको छ उहाँहरूले चाहिँ नेपालमा निड अनुसारको जहाँ निड छ त्यसमा चाहिँ अपर्च्युनिटी पाउनु भएको छैन।
हाम्रो जस्तो यस्तो बिजी वार्डहरूमा चाहिँ नर्स पेसेन्ट रेसियो चाहिँ एकदम मेन्टेन भएको छैन। हामीलाई एकदम रस हुन्छ काम गर्नलाई, काम गर्न पनि भ्याइँदैन। अब पहिला कति वर्ष अगाडिदेखिको हाम्रो जुन पोजिसन छ, पोस्ट छ होइन, त्यसमा बढाएकै छैन, नम्बरहरू बढाएको छैन।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने तथा 24 घण्टा बिरामीहरूको स्याहार सुसारमा बिताउनु पर्ने उनीहरूको सेवा सुविधामा भने सम्बन्धित निकायहरू सचेत छैनन्। अस्पतालहरूमा स्वयंसेवा गर्नुपर्ने, तलब भत्ताको कमी, नर्स पेसेन्ट रेसियो लागू नहुनु नर्सहरूको पुरानै समस्या हो। सेवा सुविधासँगै व्यावसायिकताका लागि नर्सहरूको सङ्घर्ष भने जारी छ।
हाम्रो 11 बुँदे माग राखेर हामीले आन्दोलन गरेको थियौँ। यो एउटा आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो यतिखेर, नत्र हाम्रा नर्सेसहरू विचलन भएर कता लाग्थ्यो थाहा छैन। अहिले नयाँ बहिनीहरू त कति एक्सपेक्टेसन लिएर पढ्नु भएको छ, आउनु भएको छ। उहाँहरूलाई यस्ता खालका पारिश्रमिक, भोलिन्टियर सर्भिस, यी सबै कुराले एउटा फ्रस्ट्रेसन आउने बेला भइसकेको थियो, आइसकेको थियो। अहिलेको यो आन्दोलनले उहाँहरूलाई अलिकति एड्रेस गरेको छ।
देशमा रोजगारीको उचित अवसर सृजना नहुनुले नर्सहरू विदेशिने क्रम बढ्दो छ। यसको प्रत्यक्ष असर स्वास्थ्य क्षेत्रमा पर्न नदिन उचित व्यवस्थापनका लागि सम्बन्धित निकाय समयमै गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।